स्वागत छ तपाईलाई हाम्रो All in One Media Nepal YouTube च्यानलमा। के तपाई पनि तपाईको च्यानल मोनिटाइजेसन नभएर तनावमा हुनुहुन्छ? कि तपाईको 4000 घण्टा पुरा गरिसक्नुभयो र त्यसै गरी तपाईको 1000 सब्सक्राइबर पुरा गरिसक्नुभयो, तर पनि तपाईको च्यानल अन्डर रिभ्यूको रिभ्यूमै छ, मोनिटाइजेसन भइराखेको छैन। किन भइराखेको छैन? आज हामी त्यसको बारेमा जानकारी लिनेछौँ। सर्वप्रथम त तपाईले के ख्याल गर्नुपर्छ भने यदि तपाईले 4000 घण्टा वाच टाइम जुन मिनेट छ त्यो कसरी पुरा गर्नुभयो त्यो कुरालाई ख्याल गर्नुहोस्। कतै तपाईले कसैको कन्टेन्ट कपी गरेर भनौँ डुप्लिकेसीबाट तपाईले चाहिँ त्यो कन्टेन्ट राखेर तपाईको वाच टाइम पुरा गर्नुभएको छ कि, त्यसै गरी कुनै कन्टेन्टहरू जुन कन्टेन्टहरू तपाईको चाहिँ तपाईको आफ्नो क्रिएसनभन्दा बाहिरका कन्टेन्टहरू युज गर्नुभएको छ कि, प्लस तपाईले 1000 सब्सक्राइबर कसरी पुरा गर्नुभएको छ, सेम प्रोसेस कसैको कपी गरेर अथवा कसैको भिडियोलाई एजेटिक राखेर अथवा कसैको थोरै कन्टेन्टहरू पनि युज गरेर त्यसरी तपाईँले गर्नुभएको छ भने त्यस्ता च्यानलहरूलाई युट्युबले मोनिटाइजेसन दिने छैन, जुन युट्युबको पोलिसीभन्दा बाहिर भएका यस्ता च्यानलहरू र यस्ता कन्टेन्टहरूलाई कहिले पनि युट्युबले मोनिटाइजेसन दिने छैन। त्यो कुरालाई ख्याल गर्नुहोला। त्यसै गरी तपाईँले कुनै पनि तपाईँको कन्टेन्टहरू कपिराइटेड कन्टेन्टहरू युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानललाई मोनिटाइजेसन दिने छैन। त्यही भएर तपाईँले विभिन्न कुराहरूलाई ख्याल गर्नुहोस्। पहिलो नम्बरमा त आफ्नो ओरिजिनल कन्टेन्ट जुन आफ्नो क्रिएसन छ त्यसलाई चाहिँ देखाउनुहोस्। युट्युबमा कसैको पनि डुप्लिकेट कन्टेन्टहरू भनौँ कपी गरेर कन्टेन्टहरू चाहिँ नराख्नुहोस्, किनभने त्यस्ता कन्टेन्टहरू युट्युबले रिभ्यू गर्दाखेरि फाइन्ड आउट गर्छ, पत्ता लगाउन सक्छ र त्यस्तो कन्डिसनमा तपाईँको च्यानललाई मोनिटाइजेसन दिँदैन, जुन तपाईँको अन्डर रिभ्यूको अन्डर रिभ्यूमा नै हुन्छ। त्यो कुरालाई ख्याल गर्नुहोस् र आफ्नो ओरिजिनल क्रिएसन सक्नुहुन्छ भने तपाईँको फेस क्याम जुन यसरी चाहिँ तपाईँ र हामी जुन एउटा प्रत्यक्ष अहिले मैले देखाइराखेको छु, जुन खिचिराखेको छु, हो यो तरिकाले तपाईँले चाहिँ यस्ता भिडियोहरू बनाउनु भयो भने यस्तो भिडियोहरूलाई युट्युबले मोनिटाइजेसन दिने सम्भावना एकदमै हाई नै हुन्छ र जुन छिटो पनि मोनिटाइजेसन दिन सक्छ। त्यसले गर्दा सकभर यस्ता भिडियोहरूलाई बनाउनुहोस्। त्यसै गरी तपाईँले आफ्नो च्यानलमा कुनै प्रकारको कम्युनिटी गाइडलाइनभन्दा बाहिरका भिडियोहरू छन्, त्यस्ता भिडियोहरू छन् भने पनि कृपया त्यस्ता भिडियोहरूलाई हटाइदिनुहोस्। त्यस्ता भिडियोहरूले पनि तपाईँको च्यानललाई मोनिटाइजेसन हुन दिँदैन। त्यसै गरी तपाईँको भोइलेन्स टाइपका मानौँ कुनै लाइक नेडुल टाइपका त्यस्ता त्यस्ता भिडियोहरू अथवा भनौँ हेट स्पिच त्यस्तो टाइपको भिडियोजहरू भनौँ जुन कम्युनिटी गाइडलाइनभन्दा बाहिरका भिडियोहरू छन् भने त्यस्ता भिडियोहरूलाई पनि युट्युबले मोनिटाइजेसन दिँदैन। त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। त्यसै गरी तपाईँले कुनै युट्युबको पोलिसीभन्दा बाहिर रहेका कन्टेन्टहरू जस्तो कसरी फ्रीमा डाउनलोड गर्ने, कसरी छिटो डाउनलोड गर्ने, अनि कस्ता यस्ता यस्ता सफ्टवेयरहरूलाई विभिन्न सफ्टवेयरहरूलाई कसरी फ्रीमा डाउनलोड गर्न सकिन्छ भन्ने टाइपका यस्ता किसिमका तपाईँको चाहिँ भिडियोहरू बनाउनु भएको छ भने त्यस्ता भिडियोहरूलाई पनि युट्युबले मोनिटाइजेसन दिँदैन। कृपया त्यो कुरालाई पनि ख्याल गरिदिनुहोस्। त्यसै गरी तपाईँले यदि 4000 घन्टा पुरा गरिसक्नुभयो र 1000 सब्सक्राइबर पनि पुरा गरिसक्नुभयो भने अब त्यो कन्डिसनमा तपाईँले आफ्नो च्यानललाई चाहिँ कसरी मोनिटाइजेसन गर्ने त भन्दा सर्वप्रथम त तपाईँले जुन कन्टेन्ट बनाउनु भएको छ कुनै पनि डुप्लिकेट कन्टेन्टहरू छ भने कृपया त्यस्ता कन्टेन्टहरू तपाईँलाई कहीँ पनि शङ्का लाग्छ यो डुप्लिकेट कन्टेन्ट हो, डुप्लिकेट भिडियो हो भन्ने त्यस्तो शङ्का लाग्छ भने कृपया त्यस्ता भिडियोहरूलाई हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस्। किनभने त्यो युट्युबले रिभ्यू गर्दाखेरि पत्ता लगायो भने त्यो तपाईँलाई मोनिटाइजेसन दिँदैन, तपाईँको च्यानलमा मोनिटाइजेसन हुन पाउँदैन। सो त्यो कारणले गर्दा त्यस्ता डुप्लिकेट भिडियोलाई कृपया हटाइदिनुहोस् अनि आफ्नो च्यानलमा आफूले क्रिएट गरेको ओरिजिनल कन्टेन्टहरू मात्र राख्नुहोस्, किनभने कसैको फेक कन्टेन्टहरू नराख्नुहोस्। त्यसै गरी कसैको पनि थोरै म्युजिकहरू पनि युज नगर्न सक्नुहुन्छ, आफ्नै कुनै म्युजिकहरू छ अथवा त्यस्तो केही छ भने युज गर्नुहोस्। त्यसै गरी कसैको पनि टाइटल मिसयुज नगर्नुहोस्, कुनै पनि भिडियोको टाइटल, ट्याग, डिस्क्रिप्सन यस्ता चिजहरूलाई युज नगर्नुहोस्, किनभने त्यस्ता टाइटल, ट्याग र डिस्क्रिप्सन्सहरूले पनि एउटा तपाईँको कपीको भनौँ न कपी कन्टेन्टको रिप्रेजेन्ट गर्छन्। त्यही भएर त्यस्ता ट्यागहरूलाई पनि युज नगर्नुहोस् र आफ्नै ओरिजिनल क्रिएसनहरू गर्नुहोस्। यति गर्नुभयो भने र यति गरेर यस्ता आफ्नो ओरिजिनल कन्टेन्टहरूको चाहिँ भिडियो राखेर तपाईँले चाहिँ 1000 सब्सक्राइबर पुरा गर्नुभयो र 4000 घन्टा वाच टाइम पुरा गर्नुभयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुनसक्छ। र यदि तपाईँले डुप्लिकेट कन्टेन्टहरू युज गर्नुभएको थियो पहिला र अब चाहिँ फेरि म आफ्नै कन्टेन्ट, ओरिजिनल कन्टेन्टहरू राखेर म 4000 घन्टा पुरा गर्छु र 1000 सब्सक्राइबर पुरा गर्छु भन्नुभयो भने त्यसरी पनि तपाईँले चाहिँ आफ्नो च्यानललाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ। किनभने त्यस्तो एक कन्डिसनमा युट्युबले फेरि तपाईँको च्यानललाई एक महिनापछि रिभ्यूमा लैजान्छ र यसरी लैजाँदाखेरि तपाईँको च्यानल मोनिटाइजेसन गर्ने सम्भावना हाई नै हुन्छ। त्यही भएर सक्नुहुन्छ भने आफ्नो ओरिजिनल कन्टेन्टलाई मात्रै बनाउनुहोस्, कसैको पनि डुप्लिकेट कन्टेन्टहरू युज नगर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँले एउटा युट्युबमा राम्रो प्लेटफर्म प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो च्यानललाई पनि मोनिटाइजेसन गर्न सक्नुहुनेछ। कृपया यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। यति गर्नुभयो भने तपाईँको च्यानललाई मोनिटाइजेसन गरिदिन सक्छ युट्युबले। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। हस् त।